लोड लिएर आउँछ यो टर्निङमा हेर्नु त, यो गाडीले यस्तो पनि लोड लिएर आएछ, बाटो यस्तो साँगुरो छ अनि गाडी एक्सिडेन्ट कसरी नहुने त हेर्नु त। नेपालबाट यस्तो टर्निङ लोड छ ल। गुड मर्निङ, नमस्ते सबैजनालाई। फाइनली अलिक चिसो चिसो लागे जस्तो भइरहेछ। आज चाहिँ म पोखरालाई जाँदैछु होइन। मेरो गेस्ट हुनुहुन्छ यहाँ सिराइचुली होटलमा। म चाहिँ सिराइचुली होटल उहाँलाई 8 बजे भन्नुभएको थियो रिसिभ गर्न होइन, त्यस कारणले म 8 बजे रिसिभ गर्न आएको। रेडी हुँदै हुँदो रहेछ होइन। अस्ति पनि मैले यहीँ छोडेको थिएँ, मुस्ताङ ओभरल्यान्ड चाहिँ यहीँ देखेको छ नि त होइन, यहीँ छोड्दै थिएँ। अनि त्यही भएर फेरि हिजो फोन गर्नुभयो। हिजो म काठमाडौँबाट फर्किँदै थिएँ होइन, राति लगभग 12 बजे समथिङ फर्किँदाखेरि अनि हामी सिराइचुली होटलमा छ, हजुरहरू आउनु सक्नुहुन्छ भन्नुभयो। अनि त्यस कारणले म ओके हुन्छ, म पोखरा छोडिदिनु हजुरहरूलाई भनेर अहिले चाहिँ म सिराइचुली होटलमा छु। अब चिसो बढिरहेछ होइन, टोपी पनि कम्मर ज्याकेट सबै लाउनु पऱ्यो नि, टुकटुक गाह्रो छ नि यात्रा त होइन। पोखरा लगभग 2.5 घन्टा 3 घन्टा लाग्छ। अब काठमाडौँ त लगभग 4-5 घन्टा 5 घन्टा त नर्मलै हो लाग्ने। अनि अब यहाँबाट हामी पोखरालाई 8 बजे छुट्छौँ होइन, अब 7:30 8 बज्न लागिसक्यो लगभग, उहाँहरू रेडी हुनु भइसक्यो, छुट्छौँ होइन। अनि मेरो रानी मुस्ताङ ओभरल्यान्ड चाहिँ रेडी पोजिसन छ होइन, बिहान टकटक धोएर रेडी गरेर ल्याएको छु। सो अब हेरौँ यात्रामा के के हुन्छ, तपाईँहरूलाई देखाउँछु होइन। बबाल छ नि होइन, प्याकिङ भएर अब निक्लिन लागेको छ है त साथीहरू।
युटर्न त भनिरहेको कि।
होटल ग्यालेक्सी
होटल जननी।
जननी। ल फाइनली म चाहिँ पोखराबाट फर्किएँ होइन। पोखरामा चाहिँ नयाँ सालको रमझम चलिरहेछ होइन। भिडियो देख्न सक्नुहुन्छ तपाईँले, पुरै ब्यानरहरू टाँगेर मान्छेको भिडाम भिड होइन, ठेलामठेल। पोखरामा चाहिँ बवाल रमाइलो भइरहेछ नयाँ सालको। देख्न सक्नुहुन्छ भिडियोमा मान्छे मान्छे छ क्या, मान्छे मान्छे है पोखरामा। अहिले उहाँलाई चाहिँ छोडिदिएँ। अब यो बेलामा चाहिँ पोखरा मान्छेहरूको अलिक भिडै हुन्छ कि, किनकि यो नयाँ साल हो होइन। नयाँ सालमा त मान्छेहरूको भिड हुन्छ, धेरै त विदेशीहरू आउँछन् नेपालमा होइन नयाँ साल मनाउनलाई, त्यो हुँदाले अलिक भिड हुन्छ। पोखरा लगभग भिडै रहेछ। तपाईँको त्यहाँ तपाईँको म पोखरा एकनास कटेपछि लगभग तपाईँको 1 घन्टा लाग्यो होला मलाई यहाँ पृथ्वी चोकमा आइपुग्न लागि। त्यति भिड, जाम त्यस्तै है, मान्छेहरू बाइक स्कुटी कार सबै के। नयाँ साल मनाउन लागि पोखरा आउनुभएको है, त्यो हुनाले जाम यताउता होइन एकदम भिड। अब चाहिँ यहाँबाट फर्केँ है, तपाईँको 8 बजीतिर हिँडेको थियो होला, 10:30 8:30 बजीतिर हिँडेको, तर यताउता भ्याइसकेको छैन। 2.5 घन्टामा त पोखरा हामी आइपुग्यौँ। पोखरा फेस्टिभलसँगै होइन नयाँ सालको बम्पर रमाइलो पोखरामा है, बवाल छ, मान्छेहरू सबै पोखरा थुप्रेको छ। देख्न सक्नुहुन्छ बाटोमा सबै भिड भिड छ। Bike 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 फेरि आएकै नै हेर्नु यो एउटा news, save drive save life भन्ने एउटा यो पनि ख्याल गर्नुपर्छ। यसरी यो गाडी यसरी दुर्घटना भएको छ। यो घाँसेकुवाभन्दा अलिकति माथि जुन यो टर्निङमा यास टर्निङ छ होइन, यहाँनिर चाहिँ गाडी यसरी आएर यहाँबाट यो भागबाट आएर यसरी ठोकियो। ल हेर्नु त, यो भाग यसरी ठोकिएर गाडी यस्तो अवस्थामा। ल हेर्नु त, यो मानवीय क्षति चाहिँ अब भयो कि भएन थाहा भएन होइन, तर गाडी यसरी दुर्घटना भएको छ। ल हेर्नु त, यो यास टर्निङमा गाडी यसरी उत्तार्नु परेछ। हेर्नु हेर्नु, यो नोक्सान राम्रोसँग ड्राइभ नगर्नाले हो। यो बाटो चाहिँ यसरी, यो यस्तो टर्निङ छ, यो टर्निङ छ यसरी। यो टर्निङमा चाहिँ अब आफूले कन्ट्रोल गर्न नसक्दाखेरि चाहिँ गाडी यसरी दुर्घटना भएर यति क्षति। हेर्नु त यो गाडी, यो यस्तो ढ्वाङ, यो तल यो उनै पुरै दबेर, तल भाग नै पुरै दबेर यो गाडी यसरी दुर्घटना भएको छ। हेर्नु त, यो हेर्दाखेरि त लास्टै यो डरै मर्नु यो। हेर्नु त, यसरी यो संरचना ल हेर्नु त, यस्तो ध्वस्त भएको छ। ल गाडी पुरै ध्वस्त, ल हेर्नु त। त्यही भएर गाडी चलाउँदाखेरि एकदम सोच विचार गरेर ओभरटेक गर्ने, बाटो कस्तो छ अन्दाज गरेर होइन, गाडी साधनहरू आएको छ कि छैन, ओभरटेक गर्दा साइड लाइट बाल्ने गरेर तपाईँले यसरी गाडी चलाउँदाखेरि सुरक्षित यात्रा हुन्थ्यो। तर हेर्नु त यहाँ यो भग्नाचेस यस्तो गाडीको यो अवस्था देखेर चाहिँ मलाई एकदम माया लागेको छ। ल हेर्नु त, त्यस कारणले यो भित्तामा ठोकिएर गाडी यता जोतिएछ। हेर्नु त यहाँ, अब यसलाई झन् उचाल्न त लास्टै मेहनत समय लाग्छ, खर्च लाग्छ। हेर्नु त, मान्छे कसरी बाँच्यो होला यहाँनिर। यो अवस्था हेर्दा मान्छे कसरी बाँच्यो होला, कसो माथि खोल्टा गएन। हेर्नु त, खतरा यास टर्निङ छ यो घाँसुकाभन्दा माथिको। अस्ति पनि एउटा गाडी एक्सिडेन्ट भएको थियो, पुरै यास टर्निङ भन्दा यो के यस्तो खतरा टर्निङ छ यो होइन, गाडी पुरै पल्टिन्छ क्या यहाँनिर होइन। गाह्रो छ यो टर्निङमा, एकदम ख्याल गरेर ड्राइभ गर्नुपर्ने हुन्छ यो टर्निङमा चाहिँ तपाईँहरूको है। यो बाटोहरू एकदम अहिले सफा क्लिन छ है, अब गाडी अलिक स्पिड हुन्छ होइन। यहाँनिर नि यो टर्निङमा पनि धेरै गाडी एक्सिडेन्ट भएको थियो। अहिले तलको टर्निङमा बिचमा कहिले यहाँनिर प्रायः जसो गाडी यहाँनिर एक्सिडेन्ट भइरहेको छ होइन। अब यो टर्निङ छ होइन, अब गाडीहरू एकदम सोच विचार गरेर बिस्तारै यो ओह्रालोमा होइन, 1-2 नम्बरको गियरमा बिस्तारै गाडी गर्नुपर्ने। तर अब यो बाटो राम्रो भएको कारणले स्पिड हुन्छ, स्पिड भएपछि अनकन्ट्रोल भएर गाडी चाहिँ एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ है होइन। Save life, save drive, save life भन्ने कुराहरूलाई हामीले ख्याल गरेर ड्राइभ गर्नुपर्छ होइन। अब हाम्रो एउटा सानो गल्तीले गर्दाखेरि कसैको जीवनमा ठुलो क्षति हुनसक्छ होइन, कसैको धनजनमा ठुलो क्षति हुनसक्छ। त्यस कारणले गर्दा हामीले एकदम ध्यान पुर्याएर सवारी साधनहरूलाई चलाउनुपर्छ है साथीहरू। कहिले पनि तछाड मछाड गरेर होइन चलाउने गर्नु हुँदैन, किनकि सानो गल्ती नै त्यो ब्लन्डर मिस्टेक हुनसक्छ, ठुलो गल्ती हुनसक्छ। सानो गल्तीले ठुलो धनजनको क्षति हुनसक्छ, मानवीय क्षति हुनसक्छ। साथीहरू, म आबी खैरेनी आइपुगेँ। ल हेर्नुहोस्, आबी खैरीमा सुन्तला सुन्तला छ, कति खाने सुन्तला हेर्नु त, जता हेऱ्यो सुन्तला।